नमस्कार, देश विदेशमा छरिएर रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म लक्ष्मी गुरुङको न्यानो अभिवादन साथै डिएक्सएन कुबेर गुरुङ युट्युब च्यानलको माध्यमबाट नमन गर्न चाहे। आज म बहुराष्ट्रिय कम्पनी डिएक्सएन को अत्यन्तै महत्त्वपूर्ण प्रोडक्ट्सको बारेमा जानकारी दिन गइरहेको छु, जुन प्रोडक्ट्स हो spirulina. Spirulina Future Food 21 Century, the best supplements for all the nutrients needed to human body. विश्व स्वास्थ्य सङ्गठन WHO world health अर्गनाइजेसनले सुपर फुड भविष्यको खाना भनेर प्रमाणित गरेको छ स्पिरुलिनालाई। GLA पदार्थ मानिसहरूलाई दैनिक 500 mg देखि 3000 mg सम्म चाहिन्छ, जुन पाउन असम्भव छ, तर GLA को शरीरमा आपूर्ति गर्न स्पिरुलिनाको प्रयोगले सम्भव भएको छ। GLA ले इम्युन सिस्टमलाई नियमित रेगुलेसन गर्ने गर्छ र मधुमेह अर्थात् चिनी रोग सम्बन्धी समस्या, उच्च रक्तचाप जस्ता समस्यालाई राम्रो काम गर्दछ। ब्लक भएका सेलहरूलाई पूर्ण उत्पादन गर्ने काम पनि GLA तत्त्वले गर्दछ। जस्तै स्पिरुलिनाको पौष्टिक तत्त्व र अन्य वस्तुमा पाइने पौष्टिक तत्त्वहरू बीच तुलना गर्दा 24 ट्याब्लेट स्पिरुलिना बराबर स्वास्थ्य कुखुराको मासु 5 केजी, बादाम 20 केजी, माछा 1.1 केजी, गोलभेडा 3 केजी, फर्सी 1.4 केजी, स्याउ 11 केजी, केराउ 5 केजी। अमेरिकन डाक्टर रेग्नर बर्गरको भनाइअनुसार मानिसहरू स्वस्थ र तन्दुरुस्त भएर रहनको लागि हरेक दिन भोजनमा 80% क्षारीय तत्त्व र 20% अम्लीय तत्त्वहरू भएका खाद्यान्नहरूको अनुपात मिल्नुपर्छ। स्पिरुलिनाको सेवन गर्नाले शरीरमा क्षारीय तत्त्वहरूको अनुपात समेत मिलाउँदछ। डिएक्सएन स्पिरुलिनाले क्यान्सरका कोषहरू बढ्न दिँदैन, शरीरका अङ्गहरूलाई मक्किन र सार्नबाट बचाउँछ, मुटु र रक्त सञ्चार प्रणाली रोगहरूबाट पनि बचाउँछ। यसले कोलेस्ट्रोलको वृद्धि रोक्छ, महिलाहरूको मासिक धर्मलाई सजिलो बनाउँछ र पाठेघरको रोगहरूको उपचार गरेर शरीर स्वस्थ बनाउँछ। स्पिरुलिना उत्तम प्राकृतिक पोषणयुक्त खाद्यान्न हो। स्पिरुलिनाले शरीरलाई अत्याधिक पोषण प्रदान गर्दछ। यो अत्याधिक शक्तिवर्धक काम कोलेस्ट्रोल युक्त प्राकृतिक पौष्टिक खाना हो। सबै उमेरका मानिसहरूको लागि यो साह्रै उपयोगी खाद्यान्न हो। यसले शरीरभित्रका अङ्गहरू र आन्द्राको सफाई गरी विषादी वस्तुहरूलाई बाहिर फ्याल्छ र विभिन्न रोगहरूको उपचार गरी शरीरको कार्य क्षमता समेत बढाउँछ। प्राकृतिक खनिज तत्त्व, रेशा र भिटामिनहरूले भरिपूर्ण स्पिरुलिनामा हुने प्राकृतिक खनिज तत्त्व, रेशा र भिटामिनहरूले कब्जियत र ग्यास्ट्रिक रोगको उपचार गरेर शरीरलाई स्वस्थ बनाउँछ। यो भिटामिन B12 को वनस्पतीय स्रोत भएकोले शाकाहारीहरूको लागि पनि यो सर्वोत्कृष्ट पौष्टिक खाना हो। स्पिरुलिनामा क्लोरोफिल हरितकोण हुने भएकोले यसले पेटको पाचन प्रणालीलाई पनि बलियो पार्दछ। साधारण खुराक बिहान बेलुका 3-3 ट्याब्लेट गरी दैनिक 6 ट्याब्लेट खानु पर्दछ र बढीमा दैनिक 10 देखि 30 ट्याब्लेटसम्म पनि सेवन गर्न सकिन्छ। यसले शरीरमा कुनै प्रकारका नराम्रो असर र साइड इफेक्ट गर्दैन। स्पिरुलिना नियमित सेवन गरेमा हुने विभिन्न फाइदाहरू यस प्रकार छ। गर्भवती महिला तथा बच्चाहरूलाई भरण पोषण आपूर्ति गरेर कुपोषण हुनबाट बचाउँछ। शरीरमा रोगहरूसँग लड्ने शक्ति वा इम्युन पावर बढाउँछ। हृदयघातक मुटु रोगबाट बचाउँछ र मुटुको धड्कन नियमित बनाउँछ। महिलाहरूको महिनावारीको दुखाइबाट छुटकारा मिल्छ। ग्यास्ट्रिक अल्सर र क्यान्सर हुनबाट बचाउँछ। डब्लुबिसी हेमोग्लोबिन बढाउँछ र रगतको कमीलाई आपूर्ति गर्छ। थकान, आलस्य र निराशापनबाट छुटकारा गराउँछ। हड्डी र नसा सम्बन्धी रोग हुनबाट बचाउँछ र ढाड दुख्ने रोगीहरूलाई राम्रो उपचार गर्छ। मोतीबिन्दु रतन्धो हुनबाट बचाउँछ र आँखाको दृष्टि वृद्धि गर्दछ। मृगौला सम्बन्धी रोग र पत्थरी हुनबाट बचाउँछ। अनुहारको छालालाई सुन्दर र मुलायम बनाउँछ। स्मरण शक्ति बढाएर दिमाग तेजिलो पार्दछ। टाउको दुख्ने समस्याबाट छुटकारा गराउँछ। घाँटी, जिब्रो र मुखमा आउने घाउ खटिरा हुनबाट बचाउँछ। बच्चाहरूलाई पोषण दिएर शरीरको वृद्धि र विकासमा मद्दत गर्दछ। शरीर बाङ्गिने, लुलो लङ्गडो र अपाङ्ग हुने आदि समस्याहरूबाट बचाउँछ। ज्यादा मात्रामा खाना खाने, अनावश्यक तौल बढाउने र बाधा मोटोपना हुने समस्याबाट बचाउँछ। पाचन प्रणालीको वृद्धि गरी पाचन क्रियालाई नियमित राख्न मद्दत गर्दछ। कलेजोको समस्या अर्थात् रगतको कमी, आँखाको कमजोरीपन, महिलाहरूको पाठेघरको समस्या लगायत शरीरका विभिन्न प्रकारका समस्याहरूमा स्पिरुलिना अति आवश्यक पोषण दबाईको रूप प्रयोग गर्न सकिन्छ। स्पिरुलिना रोगी बिरामीहरूलाई डाक्टरले सिफारिस एलोप्याथिक खाँदै गर्दा पनि प्रयोग गर्न मिल्ने, त्यसैमा 100% नेचुरल, प्राकृतिक र कुनै पनि साइड इफेक्ट नहुने। यसैगरी डिएक्सएन कम्पनीले उत्पादन गरेको सबै प्रोडक्ट्सहरू अर्ग्यानिक नेचुरल छ। यति भन्दै आजको यो प्रेजेन्टेसनबाट बिदा हुन चाहन्छु।